Hello everyone, good morning. स्वागत छ हजुर सम्पूर्णलाई मेरो नयाँ भिडियोमा, मेरो च्यानलमा। अनि त्यहाँदेखि आज म चाहिँ दुईटा खुसीको खबर लिएर आएको छु ल। एउटा चाहिँ के हो भनेदेखिलाई एउटा सानो मेरो अनलाइन बिजनेसको त तपाईँहरूले देखिसक्नुभयो मेरो स्टेटसमा, मेरो फेसबुकमा, मेरो युट्युबमा त मैले फर्स्ट टाइमै तपाईँहरूलाई एनाउन्स गरिरहेको छु। मैले चाहिँ एउटा सानो बिजनेस सुरु गरेको छु होइन, कपडाको। अब यो चाहिँ थ्रिफ्टिङ टाइप होइन। अनि त्यहाँदेखि हो त्यो चाहिँ मैले गरिरहेको छु। अहिले राम्रै रेस्पोन्स पाइरहेको छु होइन कस्टमरहरूबाट भन्दाखेरि पनि आफ्नो मेरो नियर एन्ड डियरेस्ट वानहरूले चाहिँ मलाई एकदम धेरै राम्रो कमेन्ट, कम्प्लिमेन्ट, विसहरू गरिराख्नु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई यसरी नै सपोर्ट गरिदिनुहोस्। अहिले अब मैले नयाँ नयाँ खोलेको हो, त्यसमा त धेरै फलोवर्स छैन। जति धेरै फलोवर्स हुन्छ त्यही भएर त्यति नै उहाँहरूसम्म पुग्ने हो नि त। त्यही भएर अब जति फलोवर्स बढ्दै जान्छ त्यति नै कस्टमरहरू पनि बढ्ने हो। अनि त्यही भएर त्यो एउटा खुसीको खबर भयो होइन। तपाईँहरूले गएर इन्स्टामा गएर थ्रिफ्टिङ ब्याग 3 गएर सर्च गर्नुभयो भने त्यो मेरो पेज खोलिन्छ। त्यहाँनिर मैले जति पनि कपडाहरू हाल्नेछु तपाईँहरूले देख्नुहुनेछ। यदि हजुरलाई मन पर्यो भनेदेखिलाई स्क्रिनसट गरेर डिएम गर्नुहोला होइन। प्राइसहरू त हामीले सबै त्यहीँ राखिदिइसकेको छौँ, त्यहाँ गएर हेर्नुहोला, अर्डर गरिदिनु होला होइन। मन पर्यो भनेदेखिलाई अर्डर गर्नुहोस्। यो एउटा खुसीको खबर भयो होइन। अन्तखेरि अर्को खुसीको खबर चाहिँ मेरो सबै दाजुहरू चाहिँ दिवाली मान्नुको लागि मेरो घर आउँदै हुनुहुन्छ नागाल्यान्डमा। नेपालबाट 4जना आउँदै हुनुहुन्छ। मेरो सानो दाजु, भाउजू, अनि त्यहाँदेखि मेरो मामाको छोरी बहिनी, मेरो देवाको छोरा भाइ आउँदै हुनुहुन्छ 4जना। अनि त्यहाँदेखि यता ठुलो दाजु र भाउजू नानीहरू त मारामै हुनुहुन्छ मणिपुरमा, उहाँहरू चाहिँ मणिपुरदेखि आउँदै हुनुहुन्छ। त्यो हुनुहुन्छ। यसपालिको मेरो तिहार चाहिँ एकदम रमाइलो हुन आँटेको छ। I'm so excited यसपालिको तिहार चाहिँ। अन्त मेरो फर्स्ट टाइम नै हो मेरो घरमा दाजु भाउजूहरू आउँदै हुनुहुन्छ दिवालीको लागि चाहिँ। पहिला पहिला त आउनुभएको, तर दिवाली मनाउनुको लागि चाहिँ यही हो फर्स्ट टाइम। अब के अरे तिहारको सपिङ गर्नुको लागि म त बाहिर जानुपर्ने छ। यहाँनिर त डिमापुर गएन भने त यहाँ त यति भेराइटी पाउँदैन। जस्तै हामीले लाउने कुर्ताहरू अन्त यस्तोहरू भयो नि, त्यस्तोहरू चाहिँ यहाँ यति पाउँदैन नि त, वेस्टर्न मात्रै बेसी पाउँछ। अनि त्यसको लागि हामी चाहिँ डिमापुर जाँदैछौँ, भोलितिर जान्छु होला। अस्ति भर्खर आसामदेखि आएर थकानै मेटेको छैन, अब के गर्ने, जानु परिहाल्यो। अब तिहारको सपिङको लागि एकदम अब सबै एकैचोटि लिएर आउने नि त, त्यही भएर सबै दाजुहरूलाई भेट्नु पाउँदैछु। अब घर नगएको पनि, नेपाल नगएको पनि कति 3 साल भइसकिसक्यो। अब तर दाजु, मेरो ठुलो दाजु चाहिँ यहीँ हुनुभएको भएर यति धेरै चाहिँ तिर्सना अब मेटिन्छ नि त यहीँनिर चेलीमाइती भेट्दाखेरि। अब हेर्छु, अब नेक्स्ट आउने इयर चाहिँ जान्छु कि बा नेपाल। त्यही भएर अब सबै दाजुहरू यहीँनिर भेट्नु आउँदै हुनुहुन्छ। अन्त मम्मी पापालाई धेरै मिस गरिरहेको छु। दसैँ तिहार आउँदाखेरि त घरको धेरै मिस हुन्छ, तर पनि अब यहाँनिर आफ्नो घर बिहे गरेर आइसके पछाडि आफ्नो घरै हेर्नुपर्ने हुँदो रहेछ। घरको व्यवहारले समाए पछाडि उम्किनै नपाइने, यता भनौँ उता भनौँ। अस्ति भर्खर उहाँ बहिनीलाई भेटेर आयौँ, अब थकान मेटेको छैन, कस्तो बिरामी भएको थिएँ म त, भमिटिङ भएर। फेरि अब डिमापुर जानुपर्ने भयो अब धेरै। अनि त्यहाँदेखि अहिले चाहिँ ठिक्क दाजुले फोन गर्नुभयो नि त। अन्त दाजु चाहिँ तल आसाम जानुभएको थियो कामको लागि। अनि त्यहाँदेखि आउँदै हुनुहुन्छ अरे, आउँदा आउँदा एकछिन पस्नुहुने अरे नि त मेरो घरमा। अब हतार हतार खाजाहरू बनाइदिन्छु।
हो तिनीहरू
फेरि हतार पतारमा अहिले फेरि फुल बेच्नुको आइरहेको रहेछ, अब किन्नु परिहाल्यो नि त। एक हप्तै छैन अझै, कति कलसमा राख्ने हो त्यो लैजानु।
कहाँ छ कता?
म त के गर्ने होला, फुल मालाको लागि लिइराख्नु न, फेरि पछि आउँछ न।
अघिको लगेन ला
यहीँ राखेको छु नि। 1 2
मलाई पनि एउटा।
अब के गर्ने होला, अहिले किन्नु पर्यो नि, अब ओइलियो भने के गर्ने होला।
उसको कुन चाहिँ हो?
इतो भी सब 100 100 ना 150 नपारी पर्ने।
होइन हौ, यहाँ भनेको कहाँ हौ? उसले दिएको।
अच्छा बक्सिस दिया छ तु।
হয় হয়, बात কৰি লবে।
अच्छा Thanks they, thank you.
সব কেতিয়া এটা এটা দিব নাপাৰে, এইটো কাৰণে বাত কৰি লবে কোৱা।
अच्छा अच्छा अच्छा, thank you thank you.
আৰু ইয়াতে কিমানটা ল'বলৈ নাই, খতম হৈছে।
ना खत्म 4 5 सब लोबो ना 400 मा दिबी ना लिइहालेँ।
খালি কলপাতাহে আছে। यहाँ কৰি নলৈ ল'বে।
अब अरू 500 ना 600। अच्छा thank you they.
বেছি thanks দে।
अच्छा अब किने मेरो माइतीहरूको लागि सबै फुलहरू पनि किनेर रेडी गरिरहेको छु। उहाँ घरबाट नेपालबाट पनि पठाइदिँदै हुनुहुन्छ, तर मखमली मात्रै पठाइदिँदै हुनुहुन्छ। एक बारी रोप्नु भएको थियो, एक खेत रोप्दाखेरि पनि सबै भाले फुल मात्रै भएर यसपालि म उताबाट ल्याउनु भयो भने मखमली अन्त मिसाएर लगाइदिने। यो पनि मजा मजाको यहाँ चाहिँ बस्तीहरूदेखि ल्याउँछ क्या यस्तो बुढी बुढी आमाहरूले। अन्त त्यहाँदेखि यो सबै यो चाहिँ 100 100 100 अरे, यत्रोलाई 100 अरे। ल अब भइहाल्यो। आयो अरे हौ सब्जी बेच्नु आयो अरे, फेरि सब्जी पनि किन्नु पर्यो। आमामा आज धनतेरसमा त पुरा धन त गएको गइ छ त अन्त। अनि ए यो पनि छ, यो चाहिँ बोइल खाने हो। यो चाहिँ इस्कुसको मुन्टा, यो बोयल, यो चाहिँ करेलाको मुन्टा। दाजुहरू आइराख्नु भएको छ मेरोमा चाहिँ।
2 RT Brigade G branch.
गर्दा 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 भर्खर आइपुग्नु भयो। अनि दाजु चाहिँ ब्रेकफास्ट गर्दै हुनुहुन्छ। आमा बाबा अनि त्यहाँदेखि दाजुको ड्राइभर अनि दाजुहरू चाहिँ अब ब्रेकफास्ट गर्दै हुनुहुन्छ ल।
हुन्छ आमा, हुन्छ।
सिसमलाई पनि स्कुल पुऱ्याएर आउनुभयो। सिसम पापाले चाहिँ छिटो छिटो गरेर अब हामी सबैजना खान्छौँ।
बाबा ल्याउनु भएको हो मासु?
बाबाले बिचरा तपाईँहरूलाई यस्तो मनपर्छ भनेर।
दामी नबनाउने खालको परेछ धन्न।
अन्त मैले चाहिँ बनाएँ यो चिउरा फुराएर बनाएको सुक्खा खोर्सानीसँग, दाजुको फेभरेट। अन्त त्यहाँदेखि यो पोर्क त हुनु परिहाल्यो।
त्यो अस्तिको दिवालीको सामान लिने आने मान्छे होइन।
अनि यो चाहिँ आलु र
हजुर, अन्डे
हुन्छ आलु र के पो अरे पाहुना के पो अरे अन्डा, ए कोसेली अन्डा।
अन्डे अन्डे कोसेली अन्डा
हामी चाहिँ यसलाई कोसेली अन्डा भन्छौँ नि त, किनकि कोसेली अन्डा भन्छौँ यस्तो खालकोलाई चाहिँ। पहिला पहिला कोसेली बोक्थ्यो नि त यस्तो बनाएर आमा।
टिफिनमा हालेर आजकल
अन्त त्यहाँदेखि कोक छ चिसो।
परमेश्वर आराम से खाना, अच्छे से खाना।
अन्त आमाले खाँदै हुनुहुन्छ, सिसमको पापा।
पर्क एक ठो खाऊ न, एक दुई बाद में तो कुछ नहीं, घर में मत खाओ।
खाना
अब म पनि खान्छु यहाँनिर। अनि यो चाहिँ आसामबाट ल्याएको खोर्सानी हो है। यो हेर्दाखेरि कस्तो पहिलाको याद आयो हौ यो खोर्सानी हेर्दा नि।
पिताजी किसी को नहीं बताएगा, चुपचाप से खाना।
यसलाई चाहिँ भन्छ रानी खोर्सानी ल। हाम्रो यतातिर चाहिँ राजा खोर्सानी हुन्छ, त्यो चाहिँ ठुलो ठुलो हो।
मैं भी किसी को नहीं बोलूँगा।
मलाई त यो यस्तो खालको भन्दा पनि म त उयो काँचो चिउरा खान्छु हौ।
के के दिने
म तपाईँहरू बस्नुहोस् त, म आफै लिन्छु। ल कति राम्रो टाइम भएछ हौ, फ्यामिली टाइम।
भाइ?
ल साह्रै राम्रो भयो।
बाबा
सानो खोर्सानी यता फ्याँकिदिँदैछ।
कुन चाहिँ हो यो वाला?
यसरी अचानक नै दामी हुन्छ क्या।
देब्रे भयो। ल त आमालाई अन्डा बस्नुहोस्, म लगाइदिन्छु, बस्नुहोस् न।
त्यो भोक लागेको बेला चाहिँ ठिकै टाइममा मिठो खानु पर्यो।
तपाईँले म्यामले हामी आसाममा हुँदाखेरि भन्नु पर्थ्यो नि, ल्याउँथ्यो नि मजाले खोर्सानी।
दाजुलाई चाहिँ खानुको बेसी सोख छ नि त, तर मलाई पकाउनुको सोख भइहाल्छ।
यहाँ पस्ने
सुँगुरको मासु सोच्दै कुद्नुहुन्छ अरे भन्नु न खानुको लागि।
अस्ति अस्ति सिसमको पापा पनि त बिहान बिहान वक जाँदा रनिङ जाँदाखेरि म पेट त छैन अनि दाजुको
वेट कम्ती गर्नु हुन्छ तपाईँले एकदम मजाले।
सिसुमलाई देरी भएको थिएन होला नि आज स्कुल।
एसेम्ब्ली हुँदै थियो भनेको।
एसेम्ब्ली हुँदै थियो भा, एसेम्ब्ली भइसकेको थियो।
भएको थिएन अरे, एसेम्ब्ली हुँदै थियो अरे। अब
सतीशको नानी पनि बल्लै जाँदै थियो।
बाबु
आमा लिनुहोस् न, लिनु न।
खाने खाने
हजुरलाई सोधिछ अरे।
राति के कसो पो छ हौ यसको त।
यो पाहुनाको सराइमा
पाहुना सर होइन सबैजनालाई हो।
ठिक हो, सबैको तपाईँहरूको सारमा त हामी त
ल लिनु,
बाबा आमा
हो।
आमा लिँदै हुनुहुन्छ।
त्यो
आमा बाबु।
अन्त मैले चाहिँ
भयो ऊ नानुको साथी होला त, हेर्नु त, त्यो मोहित भन्ने
ओ बाहिर आएको छ अरे, बाहिर
खोइ
हेर्नु त।
त्यो पितलको के ल्याइदियो होला
ए बस भन्नु त, बस भन्नु,
ऊ बसिरहेको छ बिचरा, त्यत्रो कार्टुन लिएर जान्छ
आउँदैछ भन्न।
आमा।
त्यहीँ छ ऊ, एकछिन त बस्दिन अनि यो राख्नु एकछिन
दोकानको मालिकै आइरहेछ सामान देखाउनुलाई के तिहारको सामान देखाउनु।
खै बस्दै गर, म खाजा खान्छु।
खै मेरो
ल ल ल बस्दै गर है।
बाबालाई दिनुभयो, लिनुहोस् न यहाँनिर तपाईँ। ल ल सबैजना एक सबै फ्यामिली ब्रेकफास्ट गर्ने पो मौका मिलेछ नि त।
टाइममा त भिन्न नि
हजुर,
हाम्रो श्याम नानी अनि उहाँको ज्यान बहिनी ए छोरी सबै भेला हुने होइन दिवालीमा।
यहाँ
उर्रा
नेपालबाट 4 जना, मणिपुरबाट 4 जना।
8जना कति खुसी हेर्नु अनुहार।
8जना चिन्ता छैन मन्दिर भन्नु।
खुसी बाबालाई त
अब यो यत्रो घर बनेको छ,
हो त।
बिहानै 6 बजी उठेर मासु ल्याउनु परे पनि परसपुर।
घरमा सबै बस्ने मान्छे चाहियो नि त, छतसम्मै पनि बसाउने गरी।
कता कता बिस्ताराहरू
भाइ
खाटहरू छैन भने भुइँ भुइँमै माथि तल।
क्या क्या चाहियो?
चम्मच छ चिउराको?
अन्डा खाऊ भयो,
चिउराको चम्मच ए पक्रिदिनुपर्छ होला।
खाऊ खाऊ खाऊ,
ये भी चाहिए क्या?
अन्डा खाऊ।
अंडे लो, सारे तुम्हारे हैं,
हम त टच भी नहीं करेंगे हो।
हमारे लिए तैयार है। तुम खाओ न।
खाए सबै हामीले सकिन्छ।
म त अगाइरहेछ यहाँ तपाईँले मजाले खानुभएको देखेरै।
त्यो चाहिँ कहाँ हुन्छ पकाउने मान्छे हो।
यो खानु न कोही, म त अर्को काँचो चिउरा खान्छु, यो नखाने।
कारणले गर्दा त्यो अनुसारको कर्तव्य पनि निर्वाह गर्नुपर्छ।
म चाहिँ खाँदैछु मासु अनि चिउरा, मेरो चाहिँ फेभरेट हो यो चाहिँ।
त्यही भएर म आफ्नो नोकरीलाई दोस्रो प्रायोरिटी राखेर नेपाल आमालाई जोगाउनुपर्छ भन्ने पहिलो प्राथमिकता राखेर चाहिँ तपाईँहरूसँग कनेक्टेड छु। अनि अरू पनि यहाँ इन्डियामा पनि अलिकति अब यो तिहारको मौका पारेर अलिकति फन्ड जेनेरेसनमा लागिरहेको छु, because अब पूर्वदेखि पश्चिमसँग सङ्गठन विस्तारको लागि त चाहिने भनेको त पैसै हो होइन। अब अर्को पैसा हुनु बित्तिकै त पछि भ्रष्टाचार गर्छन्, त्यही भएर बरु त्यही भएर त्यो उहाँ त्यो पाटोको बिल्कुलै होइन। त्यस कारणले हामीले सहयोग गरेर भए पनि अगाडि बढाएर आफ्नो देश बचाउनुपर्छ, देशलाई बनाउनुपर्छ। साथै हाम्रो हरि दाजु, त्यो टी-सर्ट 30वटा टी-सर्ट आइपुग्यो त?
ठिक्क खाजाहरू पनि खाइसक्यौँ। अन्त अनि उसले चाहिँ यस्तोहरू बेच्नु ल्याइरहेको छ।
रातै राम्रो
यस्तो यस्तो उयो हुन्छ नि त, पत्ताहरू झुन्डेको हुन्छ क्या।
पिपल
अब यो हाम्रो नयाँ घरमा चाहिँ यस्तो यस्तोहरू अब डेकोरेसनको लगाउने। अनि त्यहाँदेखि हाम्रो भाइले चाहिँ हामीलाई ल्याइदिनु भएको छ यहाँनिर। अनि त्यहाँदेखि अनि मैले ल्याइदिनु ल भनेर भनिरहेको थिएँ, अनि त्यहाँदेखि ल्याइदिनु भएको छ।
मगाएको थिएँ नि।
अब यो भाइटिकाको लागि। अनि त्यहाँदेखि यो खदाहरू खै ल्याउनु त, यो यस्तो खालको शुभ दीपावली लेखेको छ नि। हो त्यस्तो शुभ दीपावलीहरू भएको मैले ल्याइदिनु भनेको थिएँ, ल्याइदिनु भएछ। कति राम्रो राम्रो। हाम्रो चाहिँ यतातिर अब नेपालको जस्तो पुरा सपिङहरू गर्नु सक्दैन नि त। अनि त्यहाँदेखि भाइले चाहिँ सिलगढी जाँदाखेरि ल्याइदिनुहुन्छ हामीलाई। अनि त्यहाँदेखि हामीले चाहिँ यसरी घरमै छानेर राख्छौँ, मार्केटै हुन्न यहाँनिर त नेपालीहरूको लागि त। त्यही भएर हामीले चाहिँ यसरी अब घरमै सेलेक्ट गरेर राख्छौँ। सबै ल्याइदिनु भएको छ भाइलाई धेरै धेरै धन्यवाद। त्यो अहिलेको क्यान्डल कति पर पिसको कति हो यो?
पर पिस 50मा दिने अब चिनाजाना मान्छेहरूलाई त सब
अबे कति धेरै भन्दैछ हौ। कतिवटा छ यो सानो खालको?
सानो भए यतिकै मान्छे होइन, धेरै छ कम्ती।
सानो चाहिँ एउटा मात्रै हो? मलाई त अलिक कम्ती गरिदेऊ है। यो कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10वटा देऊ त यो।
यो 10को म ठिकै छ, घरदेखि लिएर आइदिन्छु त्यो चाहिँ अहिले।
त्यो दुइटा बाला त त्यो अनि अर्को सानो अलिक चकिलो जस्तो छ हौ।
म त सानै राम्रो लाग्यो है, सानै राम्रो छ।
न आधी आधी देऊ ल, 6 6 पिस।
ल ल ठिक।
अनि त्यस पछाडि
यो चाहिँ कति कति अरे? दुईवटा दिइराख्नु
यो 30 हो,
लिनु न।
दैलोमा पनि
30 हो।
30 मिलाएर देऊ एकछिन ल, सबैमा काउन्ट गर्नु त। यस्तो मेजरमेन्ट गरिदेऊ त।
ए यहीँ गरिदिउँ।
यसमा त्यसमा पनि गर्ने कत्रो हुन्छ कि हुँदैन है।
यस्तो खालको चाहिँदैन त्यो बोजू, यो चाहिँ राम्रो
रुक। त्यसरी चाहिँ हुन्छ।
होइन, यति सस्ता सस्ता दिँदैछु म त।
त देऊ ल यही तिनटै।
त्यसरी चाहिँ कसरी कमाउनु?
यो चाहिँ तिनवटा छ, लु देऊ।
यो तिनवटा,
अरू घरमा राखेको छैन यस्तो कलर?
यो तिनवटा मतलब एक दर्जन लिएर आएको छ, 3 3 3 3।
लाउँछ। खोइ त्यसो पोटली पनि चाहियो त। तिहारमा डाइस खेल्न आउनु यहाँ।
ल ल ठिकै छ।
भाइ म त तिमीलाई त पन्जाबी सोच्दै थिएँ त, हाइटहरू यस्तो।
नाम चाहिँ पन्जाबी पनि जस्तो।
बाह्रवटाको कौडी अन्त 12वटाको खेल्नुपर्छ होला यो पालि।
तामुल तामुल छ, तामुल हेर्छु यहाँ मेरो त्यहाँ हेर्दा हेर्दा त
यो चाहिँ लक्ष्मी पूजा गर्दा चाहिन्छ नि त।
ए मसिनो मात्रै हो,
उयो राख, म खान्न।
3 4
फ्रिजमा छ न यता छ हौ,
होइन कुनै बेला खेलिहाल्नु पनि पर्छ।
5 नि
त्यही त हुन्छ त यो त।
पोक्कै छ
पाँचटा नि।
पाँचवटा
फ्रिज मेरो हिसाबले।
यो पनि पूजामा नि
पूजामा।
धनलक्ष्मीको पोटली बनाउँछ नि, पाँचटा
यो चाहिँ कतिवटा हाल्नुपर्छ?
कतिवटा हाल्छ? पाँचवटा है।
पाँचटा पाँचटा।
त्यो बिस्तारो लगाइहाल्ने हो।
लक्ष्मीको प्रिय हो यति सबै पूजा गर्दा चाहिन्छ अरे। बाङ्गा पनि लिनुहुन्छ?
यो चाहिँ कमलको दाना।
यहाँ चाहिँ मान्छेहरूलाई थाहा हुँदैन नि, यहाँ नागाल्यान्डमा बाहिर बस्ने मान्छेहरूलाई थाहा। अहिले त भर्खरै।